हुन्छ, यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह भन्दै अब हामी हाम्रो क्लासलाई सुरु गर्नेछौँ। हामी प्रार्थना गरेर आजको क्लासलाई सुरु गर्नेछौँ। यो सबैजना आफ्नो आँखा बन्द गर्न सक्नुहुन्छ। हामी प्रार्थना गर्नेछौँ। हाम्रा स्वर्गीय पिता प्रभु, हामी तपाईँलाई यस बिहानको समयमा प्रभु तपाईँलाई धन्यवाद, प्रशंसा, महिमा प्रभु तपाईँलाई चढाउँदछौँ। किनभने प्रभु हामीलाई सुन्दर बिहान, सुन्दर समय, सुन्दर दिन प्रभु तपाईँले हामीलाई दिनुभएको छ। हामी तपाईँलाई हृदयको अन्तस्करणबाट, हाम्रो जीवनबाट प्रभु तपाईँलाई महिमा अनि प्रशंसा, आराधना अनि भक्तिमान, इज्जत र सम्मान प्रभु तपाईँ परमेश्वरलाई नै चढाउँदछौँ। र विशेष गरेर प्रभु यो सुन्दर दिन, सुन्दर समय देख्ने अवसर तपाईँले प्रदान गर्नुभयो। यी सबै कुराको निम्ति प्रभु तपाईँलाई धन्यवाद भएको होस्। धन्यवाद छ प्रभु। विशेष गरी आजको दिन हामी फेरि पनि प्रभु तपाईँको वचनबाट सिक्नेछौँ। पापको सिद्धान्तको सम्बन्धमा प्रभु हामी सिक्दैछौँ। हामीलाई चाहिएको ज्ञान, बुद्धि, समझशक्ति प्रभु तपाईँले हामीलाई दिनुहोस्। हामीले सिक्ने कुराहरूमा, छलफल गर्ने कुराहरूमा प्रभु तपाईँको जिउँदो उपस्थिति, तपाईँको ज्ञान, तपाईँबाटको बुद्धि, पवित्र आत्मा परमेश्वर मध्यस्थकर्ता भइकन अगुवाई गर्नुहोस् भनिकन हामी प्रभु तपाईँसँग बिन्ती गर्छौँ। प्रभु धन्यवाद येशू। प्रभु यो एक घन्टाको समय बडो आशिषमय समय हुन सकेको होस् र प्रभु तपाईँको मनपर्दो समय हुन सकेको होस् प्रभु। धन्यवाद पिता, धन्यवाद। जो जति यहाँनिर उपस्थित हुनुहुन्छ एक एकसँग प्रभु तपाईँ आफै परमेश्वर भइदिनुहोस्। धन्यवाद हाम्रो प्रार्थना सुन्नुभएको निम्ति येशू प्रभुको नाम, आमेन। हुन्छ, हामी आजको क्लासलाई हामी सुरु गर्नेछौँ। यहाँहरू सबैलाई फेरि पनि स्वागत भन्न चाहन्छु। हामी करिब करिब 2 हप्ता जति म यहाँहरूको बिचमा आउन सकेन, एकदमै अलिकति व्यस्तताले गर्दा मलाई माफ गर्नुहोला। हामीले बितेको समयमा हामीले सिक्दै थियौँ पाप बाइबलीय परिभाषाहरू, बाइबलले पापलाई कसरी परिभाषित गर्छ, बताउँछ भन्ने विषयमा हामीले सिक्दै थियौँ। अनि त्यसमा हामीले करिब 4-5वटा बुँदाहरू हामीले सिक्दै थियौँ पदबाटै। अनि बाइबलले पापको परिभाषा कसरी बताउँछ भन्ने विषयमा हामीले 5-6वटा पोइन्टहरू हेर्दै थियौँ। अनि मैले यो बाइबलले परिभाषा, पापको परिभाषासम्म मैले पठाइसकेको छु मेरो नोटमा। अनि हाम्रो सायद मेरो विचारमा केशर सरले यहाँहरू सबैलाई पठाइसक्नुभयो होला इमेलमा। मैले उहाँको इमेलमा पास गरिदिएको थिएँ, सायद यहाँले पाउनुभयो होला। त्यसमा केही तलमाथि छ भने यहाँहरूले पछि सोध्न सक्नुहुन्छ। त्यसमा केही अप्ठ्यारो भएको छ भने। आज चाहिँ हामी हेर्नेछौँ पापको निम्ति हिब्रू भाषा र ग्रिक भाषा, ग्रिक भाषामा र हिब्रू भाषामा पापलाई के भनेर परिभाषित गरिएको छ भन्ने कुरा केही हिब्रू शब्दहरू हेर्नेछौँ र केही ग्रिक शब्दहरू पनि हेर्नेछौँ। अनि त्यसपछि मात्रै हामीलाई थाहा हुन्छ कि पापको वास्तविक अर्थ के हो। अनि हामीले धेरै पाप भनेको यो हो त्यो हो भनेर व्याख्या गरिरहेका हुन्छौँ। अनि बाइबलबाट पनि हामीले हेऱ्यौँ। अनि वास्तवमा पापलाई हिब्रू भाषामा के भनिन्छ अथवा ग्रिक भाषाले पापलाई के भनेर बताउँछ भन्ने कुराहरू हामी आज केही छोटो अवधिमा हामी छलफल गर्नेछौँ। यहाँनिर यसो लेखेको छ, हिब्रूमा पापको निम्ति प्रयोग भएका विविध शब्दहरू यस्ता छन्, तर हामी पुरानो करारमा प्रयोग भएका 6वटा प्रमुख शब्दहरू हामी हेर्नेछौँ।
पुरानो करारमा छवटा प्रमुख शब्दहरू, हिब्रू भाषाको छवटा प्रमुख शब्दहरू प्रयोग गरिएको छ। हुन त ती सबै शब्दहरू हेर्ने हामीसँग त्यति विस्तृत रूपमा हेर्ने समय त छैन, हामीले धेरै कुराहरू कभर गर्नुपर्ने हुन्छ, तर पनि हामीले केही शब्दहरू छलफल गर्नेछौँ। पापलाई एक नम्बर, पापलाई हिब्रू भाषामा छतह भन्ने शब्द प्रयोग भएको छ। अङ्ग्रेजीमा चाहिँ CHATTA, छतह, छतह। पहिलो नम्बरमा चाहिँ छतह भन्ने शब्द प्रयोग भएको छ। यो शब्दको अर्थ अपराध, कहिलेकाहीँ अभ्यस्त पापीपन र यसको दण्ड कुनै घटना घटेको बेला बलिदान वा प्रायश्चित हुन्छ। छतह शब्दको अर्थ चुक्नु अर्थात् पाप गर्नु, अनुमानबाट छल गर्नु, कमी हुनु पनि हुन्छ। हिब्रू भाषामा पाप भन्ने शब्दलाई पहिलो शब्द चाहिँ छतह भन्ने शब्द प्रयोग गरिएको छ। CHATTAH, यो चाहिँ हिब्रू शब्द हो। अनि यसको अर्थ चाहिँ अपराध, कहिलेकाहीँ अभ्यस्त पापीपन। अभ्यस्त पापीपन भनेको नदेखिने, भित्र मान्छेको भित्र हृदयमा लुकाएर मनमा आएको त्यो भावना, त्यसलाई पनि पाप स्वभाव भनौँ, त्यसलाई पनि पाप भन्ने अर्थ लाग्छ। अनि यसको अर्थ चुक्नु, पाप गर्नु, अनुमानबाट छल गर्नु, कमी हुनु पनि हुन्छ। भनेपछि छतह भन्ने शब्दको अर्थ धेरै अर्थ यहाँनिर बताएको छ। एउटा त चुक्नु, कुनै पनि कुरामा चुक्नु, अनि अर्को चाहिँ पाप नै गर्नु, अर्को चाहिँ अनुमानबाट छल गर्नु, अथवा कुनै क्षेत्रमा कमी हुनु। कुनै क्षेत्रमा कमी हुनु भनेको मान्छेको जीवनमा कुनै क्षेत्रमा चाहिँ चुक्नु, कमी हुनु अथवा गलत हुनु। जस्तै मैले कुनै पाप गरे, उदाहरणको लागि मेरो जीवनको कुनै क्षेत्रमा म चाहिँ कमी हुनु, त्यसलाई चाहिँ पाप भन्ने अर्थ लगाएको छ। अनि यो चाहिँ बाइबलमै छ। यो चाहिँ हिब्रू लेबीको पुस्तक 4 अध्यायको 2 देखि 3 पदसम्म पढ्यो भने पाउँछौँ, अनि 25 देखि 35 पदसम्म पढ्यो भने पनि त्यसैको लेबी 4 को 2 देखि 3, 25 देखि 35, यशायाको पुस्तक 53 अध्यायको 10 र 12, अनि भजन सङ्ग्रहको पुस्तक 32 अध्यायको 1 पद, 5 पद, हामी यो परिभाषाको पदहरू हामी पाउँदछौँ। एउटा चाहिँ पद हामी पढ्नेछौँ, भजन सङ्ग्रह 32 को 1 पद र 5 पद। यदि कसैले पाउनुभयो भने तपाईँले पढ्न सक्नुहुन्छ। भजन सङ्ग्रह 32 अध्यायको 1 पद र 5 पद।
भजन सङ्ग्रह 32 को सर।
हजुर, 32 को 1 र 5 पद।
भजन सङ्ग्रह 32 को 1 मा यसरी लेखेको छ, धन्य त्यो व्यक्ति जसका अपराध क्षमा भएको छ र जसका पाप ढाकिएका छन्। 5 मा यसरी लेखेको छ, तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाएन। मैले भने, म आफ्ना अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। आमेन।
आमेन। यहाँनिर दाउद राजाले, दाउदले बडो स्पष्टसँग लेखेका छन्, भनेका छन्, धन्य हो त्यो महान व्यक्ति जसका अपराध क्षमा भएको छ, अपराध क्षमा भएको छ, जसका पाप ढाकिएका छन्। दाउद राजाले यहाँनिर आफ्नो पाप परमप्रभुबाट क्षमा पाएको भनेपछि यहाँनिर दाउद राजाले भन्न यो कुन चाहिँ पापको विषयमा कुरा गर्दै गरेको, कुन चाहिँ पाप क्षमा हुँदै गरेको कुरा गरेको भन्ने अर्थमा चाहिँ दाउद राजाले कुनै उनको जीवनमा कुनै कुरामा चुकेका छन्, कुनै क्षेत्रमा उसले पाप गरेका छन् अनि कुनै क्षेत्रमा ऊ कमी भएको छ, अनि त्यो कुरा उसले पत्ता लगाइकन आफूले गरेको त्यो गल्तीलाई महसुस गरिकन अनि उसले परमप्रभुबाट क्षमा पाएको कुरा उसले गर्दैछ। भनेपछि दाउद राजाले यहाँनिर गर्न खोजेको कुरा चाहिँ हिब्रू शब्दको छतह भन्ने, जुन चाहिँ भित्र भित्र जुन चाहिँ लुकेर रहेको पाप, लुकेर गरेको पाप, त्यो कुराको चाहिँ दाउद राजाले बताउन खोज्दैछ। तब मैले आफ्नो पाप तपाईँको सामने स्वीकार गरेँ, परमप्रभुको सामने स्वीकार गरेको पाप, परमप्रभुको अगाडि लुकाएर गरेको, मानिसको अगाडि सायद नदेखिएको भए तापनि परमप्रभुले चाहिँ देख्नु भएको। मेरो अधर्म मैले लुकाएन, मैले भने म आफ्नो अपराध परमप्रभुको सामने स्वीकार गर्नेछु, तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। दाउदले यहाँनिर परमप्रभुले मेरो पापको दोष तपाईँले क्षमा गर्नुभयो, जुन कुराहरू ममा कमी भएको थियो त्यो कुरा चाहिँ क्षमा भएको छ भनेर यहाँ स्वीकार गरेको छ। त्यसकारण यो पदले चाहिँ हिब्रू शब्दको छतह त्यो पापलाई बताउन खोजिरहेको छ। त्यसैले भजन संग्रह 51 अध्यायको 2 देखि 5 पद पढ्यो भने पनि त्यो कुरा हामी पाउँछौँ। कसैले पढ्न सक्नुहुन्छ भजन संग्रह 51 को 2 देखि 5 पद।
5। मेरो सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्, किनकि मेरा अपराधहरू म जान्दछु र मेरो पाप सदा मेरो सामुन्ने छ। तपाईँको विरुद्धमा, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। यसै कारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्याय ठहरिनुहुन्छ। साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ।
हस्, मान्छे चाहिँ जन्मदादेखि नै आमाको गर्भमा गर्भधारण हुँदादेखि नै म पापी थिएँ अनि मलाई ती पापबाट अधर्मबाट पूर्ण रूपमा मलाई धोइदिनुहोस् भनेर दाउदले यहाँनिर प्रार्थना परमेश्वरमा चढाउँदछ। कहिलेकाहीँ मानिसलाई लाग्दछ, मानिसको मनमा विचार आउँछ, मैले लोभ गरेको छैन, मैले कसैको लुटेको छैन, मैले ढाँटेको छैन, मैले कसैको चोरी गरेको छैन, कसैलाई ठगेको छैन, कोहीसँग व्यभिचार पनि गरेको छैन भन्ने मान्छेको मनमा विचारहरू आउन सक्छ। तर यहाँनिर दाउदले के भन्छ भन्दाखेरि आमाको गर्भमा म जन्मदाखेरि नै म पापी भएर जन्मेको थिएँ, त्यस कारण मलाई धोइदिनुहोस्, मलाई चाहिँ सफा गरिदिनुहोस्, मलाई पखालिदिनुहोस् भनेर दाउद राजाले त्यो पाप आफै चाहिँ जन्मदादेखिको नै पाप स्वभावमा भएर जन्मिएको कुरालाई स्वीकार गरेर दाउदले त्यहाँनिर परमेश्वरसँग प्रार्थना गर्छ। दाउदले महसुस गर्छ कि म चाहिँ पापमा नै जन्मेको मान्छे हो, पाप स्वभावमा नै म जन्मेको मान्छे हो भनेर दाउदले यहाँनिर स्वीकार गरेको हामी पाउँछौँ। त्यसकारण यहाँनिर मैले यसो लेखेको छु, यो छत भन्ने शब्दको अर्थ अपराध, कहिलेकाहीँ अभ्यस्त पापीपन, लुकिएको, मानिसको मनमा भएको, मानिसको जीवनमा भएको लुकिएर रहेको, र यसको दण्ड कुनै घटना घटेको बेला बलिदान वा प्रायश्चित हुन्छ। र यसको अर्थ चुक्नु, पाप गर्नु, अनुमानबाट छल गर्नु, कमी हुनु पनि हुन्छ भनेर यहाँनिर मैले लेखेको छु। त्यसकारण यो छत शब्दले यी कुराहरूलाई पाप भनेर व्याख्या गरेको हामी पाउँदछौँ। यहाँले अरू पनि पदहरू गएर पढ्न सक्नुहुन्छ, यो म तपाईँलाई पठाइदिन्छु यो नोट। र अर्को शब्द, हिब्रू भाषाको अर्को शब्द चाहिँ पाउसह भनेर प्रयोग भएको छ। PAWSAH PAUSAH, अङ्ग्रेजी पाउसह, पाउसह भन्ने शब्द प्रयोग भएको छ। अनि अङ्ग्रेजीमा यसलाई ट्रान्सग्रेसन भन्ने शब्द प्रयोग भएको छ। कहिलेकाहीँ तपाईँले ट्रान्सग्रेसन पनि पाप हो भनेर हामीले अङ्ग्रेजी शब्द पाउँछौँ। अनि यसलाई हिब्रू शब्दमा पाउसह अथवा पेसाह भन्ने शब्द प्रयोग गरेको छ। अनि यो पेसाह अथवा पाउसहको अर्थ चाहिँ न्यायपूर्ण अधिकारबाट अलग हुनु, पाप गर्नु, धर्म त्याग गर्नु, झैझगडा गर्नु, विद्रोह गर्नु भन्ने हुन्छ। यो अप्रसन्न पार्नु, विद्रोह गर्नु, अपराध शब्दहरूबाट पनि अनुवाद गरिएको छ। यो पाउस भन्ने शब्द, हिब्रू भाषाको पाउस भन्ने शब्द, यसलाई अङ्ग्रेजीमा ट्रान्सग्रेसन भनेर हामी प्रयोग गर्छौँ। अनि यसको अर्थ भनेको चाहिँ पाप गर्नु, अधिकारबाट, न्यायपूर्ण अधिकारबाट अलग हुनु, जुन आफ्नो अधिकार छ त्योबाट अलग हुनु। अनि अर्को शब्द, अर्को अर्थ लाग्छ धर्म त्याग गर्नु। धर्म त्याग गर्नु, पाप गर्नु भनेको धर्म त्याग गर्नु। अनि सायद त्यसो भए होला हिन्दू धर्म मान्नेले यसले धर्म छाड्यो, धर्म यसले त्याग्यो भन्छन्। अनि झैझगडा गर्नु र विद्रोह गर्नु, कुनै मानिसप्रति विद्रोह गर्नु रिबिलियस भन्छ, रिबिलियस हुनु, यो अप्रसन्न पार्नु, विद्रोह गर्नु अपराध शब्दहरूबाट पनि अनुवाद गरिएको छ। पाप, यो अर्को हिब्रू शब्द पाउसको अर्थ चाहिँ। अनि यसलाई हामीले हेऱ्यौँ भने गन्ती 14 अध्यायको 18 पदमा हामी पाउँछौँ, प्रस्थान 34 अध्यायको 7 पद, गन्ती 14 को 18, प्रस्थान 34 को 7 पद, भजन सङ्ग्रह 19 को 13 पदमा पनि यो कुरा हामी पाउँछौँ। अनि दानियल 9 अध्यायको 24 पदमा पनि यो कुराहरू हामी पाउँछौँ। दानियल 9 को 24। यो सबै पदहरू हामी पढ्दैनौँ। प्रस्थान 34 को 7 र भजन सङ्ग्रह 19 को 13 पद हामी पढ्नेछौँ। पहिला भजन सङ्ग्रह 19 को 13 पद एकजनाले पढिदिनु होला। भजन सङ्ग्रह 19 को 13 पद, प्रस्थान 34 को 7 पद।
भजन सङ्ग्रह 19 को 13 मा आफ्नो दासलाई जानी बुझी पाप गर्नदेखि रोक्नुहोस्, तिनीहरूको प्रभुत्वमाथि हुन नपाओस्, तब म निर्दोष हुनेछु र घोर अपराधहरूबाट म निर्दोष हुनेछु।
हस्, धन्यवाद। आफ्नो दासलाई जानी बुझे पाप गर्नदेखि रोक्नुहोस्। मान्छेले विद्रोह कतिखेर गर्छ? विद्रोह गर्नु भनेको त मान्छेले जानी बुझी गर्छ नि। कसैको विरुद्धमा विद्रोह गर्नु भनेको उसले जानी नजान अन्जानमा गर्दैन। कोही मान्छेसँग झैझगडा उसले अन्जानमा गर्दैन, उसले जानी जानी पनि झगडा गरे हुन्छ, जानी जानी उसले विद्रोह गरे हुन्छ। त्यस कारण दाउदले के भन्छ भन्दाखेरि यस्तो जानी बुझिकन विद्रोह गर्ने कुरा जुन चाहिँ पाप हो, अथवा झैझगडा गर्ने जुन चाहिँ पाप हो, त्यस्तो कुरा गर्नबाट चाहिँ मलाई रोक्नुहोस्। अथवा कसैलाई अप्रसन्न पार्नु पनि पाप हो भन्ने कुरा यो हिब्रू भाषाको पेवा पाउस भन्ने शब्दले, पाउसा भन्ने शब्दले बताउँछ। मान्छेलाई हामीले कतिखेर अप्रसन्न पार्छौँ अथवा बेखुसी पार्छौँ भन्दाखेरि जब मान्छेको विरुद्धमा हामी विद्रोह गर्छौँ, हामीले अरूको विरुद्धमा जब हामी विद्रोह गर्छौँ त्यतिखेर नै मान्छेहरू के भन्छ, अप्रसन्न हुन्छ। त्यस कारण यो पाउसा भन्ने शब्दको अर्थ चाहिँ के हो भने विद्रोह गर्नु, अरूलाई अप्रसन्न पार्नु, त्यसो पाप गर्नु अथवा धर्म त्याग गर्नु, झैझगडा गर्नु, न्यायपूर्ण अधिकारबाट अलग हुनु हो। यस्तो कुराहरू चाहिँ दाउद राजाले भन्छ मलाई पाप गर्नबाट रोक्नुहोस् अथवा अरूको विरोधमा विद्रोह गर्नबाट रोक्नुहोस् अथवा अरूसँग झैझगडा गर्नबाट चाहिँ मलाई रोक्नुहोस् भनेर दाउदले प्रार्थना गर्छ। त्यस कारण हामीले के बुझ्नुपर्छ भन्दाखेरि यी शब्दहरू याद गरिसकेपछि कसैलाई चाहिँ चट्टै के भन्छ मारिहाल्नु, हत्या गर्ने हाल्नु, त्यो मात्रै हामीले कहिलेकाहीँ पाप सोच्छौँ। तर पाप भनेको चाहिँ कोहीप्रति हामी विद्रोह, रेबिलेस भावना राख्छौँ भने चाहिँ त्यो पनि पाप रहेछ भन्ने कुरा हामी बुझ्छौँ। कोहीसँग झगडा हामी गरिहाल्छौँ भने अरूलाई अप्रसन्न पार्ने कुराहरू होइन, कहिलेकाहीँ हामी भन्छौँ आज त मैले उसलाई ठ्याक्कै पुग्दो गरी भने, उसलाई त मैले एकदमै चित्त दुख्ने गरी आज मैले भने भन्छौँ नि हामी। त्यो कुरा गरेर हामी आफैलाई कति के भन्छ, आफैलाई एकदम ठुलो मान्छे जस्तै हामीलाई लाग्छ एकछिन त। तर त्यो कुराले चाहिँ अरूलाई चाहिँ अप्रसन्न पारिरहेको हुन्छ, अरूको हृदय घात गरिरहेको हुन्छ। अनि कतिले चाहिँ भन्ने गरी मैले सुनेको छु, आजकल कतिपय क्रिस्चियनहरूको बोली मैले सुन्ने गरेको छु, ममा त मनमा पाप पनि छैन, म त प्यात्त भनिहाल्छु, कति भनेको सुन्छु क्या म चाहिँ। अनि त्यो भनिहाल्दाखेरि त्यो शब्दले अरूलाई कति अप्रसन्न पारे हुन्छ, कति अरूको चित्त दुख्या भन्ने छ उसलाई थाहा हुँदैन। उसले चाहिँ के बोलिरहेको हुन्छ, म मनमा पाप पनि राख्दैन, म त फ्यात्त भनिहाल्छु त्यही कुरा भनिरहेको हुन्छ। उसकोमा सेन्स हुँदैन कि उसले सोचेको हुँदैन कि त्यो शब्दहरूलाई भन्दा, बोली पठाउँदा कति अरूलाई चित्त दुख्छ, कति अरूको मन दुखिरहेको हुन्छ भन्ने कुरा याद गर्दैन। त्यस कारण यस्ता कुराहरूले अरूलाई अप्रसन्न पार्ने कुरा छन् भने मैले बोलेको शब्दले, प्रयोग गरेको शब्दले अरूलाई अप्रसन्न पार्छ, अरूलाई चित्त दुख्छ भनेपछि हो त्यस्तो कुरा गर्नबाट पनि हामी अलिकति होसियारी चाहिँ हुनुपर्ने रहेछ भन्ने कुरा यहाँनिर हामी पाउँछौँ। त्यसकारण हिब्रू भाषाको पेसाह भन्ने शब्दले चाहिँ पाप गर्नु, धर्मत्याग गर्नु, कोहीसँग झैझगडा गर्नु, अनि अरूसँग विद्रोहको भावना लिनु, अनि अरूलाई अप्रसन्न पार्नु, अपराध जस्ता शब्दहरू, अपराध शब्दहरू प्रयोग गर्नु। अपराध शब्दहरू भनेको अहिले मैले भनिहालेँ, कसैलाई चाहिँ हत्या गरिहाल्नु भन्दा पनि त्यस्तो शब्दहरू प्रयोग गरेर अरूलाई चाहिँ एकदमै अपराध गर्नु, अरूलाई चित्त दुखाउनु हो, त्यसलाई चाहिँ पाप भनेर हिब्रू भाषाको पाउसाह भन्ने शब्द प्रयोग भएको छ। अनि त्यस कारण हामीले यी शब्दहरू प्रयोग गर्दा हामी अलिकति होसियारी हुनुपर्छ भन्ने कुरा हामी थाहा गर्छौँ। प्रस्थान 34:7 पद यदि कसैले पाउनुभयो भने पढ्न सक्नुहुन्छ।
प्रस्थान 34:7 यसरी लेखेको छ, उहाँले हजारौं हजारमाथि कृपा देखाउनुहुन्छ र दुष्टता, विद्रोह र पाप क्षमा गर्नुहुन्छ, तर उहाँले दोषीलाई कुनै किसिमको पनि सजाय दिनुहुन्छ। पिता पुर्खाका दुष्टताको दण्ड तिनीहरूका छोराछोरी, नाति नातिना र तेस्रो र चौथो पुस्तासम्म दिनुहुन्छ।
हस्, धेरै धन्यवाद बहिनी। उहाँले हजारौँ हजारमाथि कृपा देखाउनुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरले पापी मानिसमाथि कृपा देखाउनुहुन्छ। दुष्टता, विद्रोह, अघि नै मैले भने विद्रोह, पाप क्षमा गर्नुहुन्छ। विद्रोह, कोही प्रति विद्रोह स्वभाव छ, कोही प्रति विद्रोह गरेको छ भने पनि परमेश्वर कृपालु हुनुहुन्छ, परमेश्वर क्षमा गर्नुहुन्छ। हामीले कहिलेकाहीँ नजानिकन जानिकन बोली पठाउँछौँ, विद्रोह स्वभाव देखाउँछौँ, अनि हामीले ती कुरालाई रियलाइज गरेर, महसुस गरेर हामी परमेश्वरमा फर्किहाल्नुपर्छ। यदि मेरो बोली, मेरो वचन कोही प्रति विद्रोह स्वभावको छ, या त मेरो बोली वचनले कसैलाई मैले विद्रोह गरिरहेको छु, अप्रसन्न पारिरहेको छु, त्यो शब्दद्वारा मैले कसैको अपराध गरिरहेको छु भने त्यो कुरालाई मैले स्वीकार गरेर, मलाई थाहा हुन्छ मैले कसलाई के गरेको छु, या त मैले बोलेको शब्दले कसको चित्त दुखेको छ, कसको हृदयमा घात परेको छ भन्ने कुरा त्यो व्यक्तिलाई थाहा हुन्छ। अनि त्यो व्यक्ति यदि परमप्रभुमा फर्केर परमप्रभुसँग क्षमा मागेर परमप्रभुको चरणमा आयो भने परमेश्वरले भन्नुहुन्छ, म त्यस्तोमा क्षमा गर्नेछु। हामीले इजरायलको इतिहासमा हेऱ्यौँ भने इजरायली मानिसहरूले धेरै पटक उनीहरूले परमेश्वरको विरुद्धमा विद्रोह गरेका छन्।
मोशाको विरुद्धमा उनीहरू उठेका छन्। मोशालाई यतिसम्म उनीहरूले सताव दिएका थिए, यतिसम्म उनीहरूले दुःख दिएका थिए कि मोशालाई चाहिँ ढुङ्गाले हानेर मार्न समेत उनीहरू तयार भएका थिए। त्यति साह्रो विद्रोह मोशा र हारूनको विरुद्धमा इजरायलीहरू भएका थिए। परमप्रभु परमेश्वरले उनीहरूको हरेक खाँचोमा, हरेक परिस्थितिमा परमेश्वरले उनीहरूलाई जोगाइराख्नु भएको हुन्थ्यो, बचाउनु भएको थियो। त्यति मात्र होइन, उनीहरूको हरेक खाँचो परमेश्वरले जुटाइराख्नु भएको थियो, खाँचोहरूमा परमेश्वर जुटाइराख्नु भएको थियो। तर पनि ती मानिसहरूले बारम्बार परमप्रभुको विरुद्धमा उनीहरूले विद्रोह गरेका थिए, परमप्रभुको विरुद्धमा उनीहरू उठेका थिए। यहाँनिर त्यो कुरा हामी पाउँछौँ, उहाँले हजारौँ हजारमाथि कृपा देखाउनुहुन्छ र दुष्टता, विद्रोह, पाप क्षमा गर्नुहुन्छ। परमेश्वरलाई धन्यवाद। परमेश्वर, हाम्रो परमेश्वर त्यस्तो कृपालु, हामीहरूको परमेश्वर त्यस्तो दयालु परमेश्वर हुनुहुन्छ, जसले त्यस्ता विद्रोह स्वभाव भएको मानिसलाई, पापलाई पनि परमेश्वरले क्षमा गर्नुहुन्छ। तर उहाँले दोषीलाई कुनै किसिमले पनि सजाय दिनुहुन्छ। पिता पुर्खाका दुष्टताको दण्ड तिनीहरूका छोराछोरी, नाति नातिना र तेस्रो र चौथो पुस्तासम्म दिनुहुन्छ। यो कुरा सत्य हो। त्यसकारण हामीले प्रार्थना गर्दाखेरि हामीले प्रार्थना गर्नुपर्छ, प्रभु मेरा पिता पुर्खाले, मेरा पुस्ताहरूले गरेको पाप यदि सर्दै सर्दै मेरो पुस्तासम्म आइपुगेको छ भने प्रभु त्यसलाई क्षमा गर्नुहोस्। हामीलाई थाहा छैन हाम्रा पिता पुर्खाले के कस्ता पाप गरेको छन् भन्ने कुरा। अनि ती पिता पुर्खाले गरेको पापको प्रभाव कहिलेकाहीँ हामीहरूको जीवनमा पनि कहिलेकाहीँ देखा पर्न सक्छ। त्यसकारण हामीले प्रार्थना गर्नुपर्छ, प्रभु ती पापबाट हामीलाई क्षमा गर्नुहोस्, कृपा गर्नुहोस्। अनि हामीले जानेर नजानेर कहिले पनि परमप्रभुको विरुद्धमा हामीले विद्रोह गर्नु हुँदैन। विद्रोह भनेको परमेश्वरको विरुद्धमा हामी खडा हुनु हुँदैन। परमेश्वरको अस्तित्वमाथि हामीले प्रश्न चिन्ह खडा गर्नु हुँदैन। अयुबले सुरु सुरुमा परमेश्वरमा प्रश्न चिन्ह खडा गरेका थिए, किन प्रभु मेरो जीवनमा यस्तो भयो, किन मलाई आमाको गर्भमा हुँदा नै मार्नु भएन प्रभु, मेरो प्राण लिनुभएको हुन्थ्यो, किन मलाई बाँच्न दिनुभयो भनेर सुरु सुरुमा अयुबले त्यसरी परमेश्वरलाई प्रश्न गरेका छन्। तर पछिल्लो समयमा 42 अध्यायतिर आएर अनि अयुबले स्वीकार गरेका छन्, प्रभु म माथि दया गर्नुहोस्, मैले तपाईँमाथि प्रश्न गरेँ, म त माटोको कण मात्रै हुँ, तपाईँमाथि प्रश्न गर्ने मेरो कुनै अधिकार छैन भनेर अयुबले पछिल्लो अध्यायमा चाहिँ अयुबले स्वीकार गरेका छन्। त्यसकारण बाइबलमा यो पाउसा भन्ने शब्द जुन हिब्रू भाषाको प्रयोग भएको छ, अनि यसको अर्थ चाहिँ पाप गर्नु, धर्मत्याग गर्नु, झैझगडा गर्नु, विद्रोह गर्नु, अप्रसन्न पार्नु, अपराध शब्दहरूबाट अरूलाई दुखित बनाउनु अथवा अरूको मानहानि गर्नु भन्ने अर्थ हामी बुझ्न सक्छौँ। प्रस्थान 34 को 7 पद, गन्ती 14 को 18 पद, भजन सङ्ग्रह 19 को 13 पद हामीले पढिसक्यौँ, 32 को 1, यशायाको 53 अध्यायको 8 पदमा पनि त्यो कुरा हामी पाउँछौँ। यशाया 53 को 8 पदमा पनि त्यो कुरा हामी यहाँनिर पाउँछौँ। अनि त्यसै 53 को 8 र 11, दानियल 9 को 24 पद। यो दानियल 9 को 24 पद चाहिँ हामी हेर्नेछौँ, कसैले पढिदिनु होला। दानियल 9 अध्यायको 24 पद।
दानियल 9 को कति भन्नुभयो सर? 34 हो?
24 पद।
24। दानियल 9 को 24 मा यसरी लेखिएको छ, तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खतम पार्न, पाप समाप्त गर्न, दुष्टताको लागि प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउन, दर्शन र अगमबानीलाई मोहर लगाउन, बन्द गर्न र महापवित्र स्थानलाई अभिषेक गर्न 70 सातहरूको आदेश तोकिएको छ।
तिम्रो जाति र, धन्यवाद, thank you. तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खतम पार्न, पाप समाप्त गर्न, दुष्टताको लागि प्रायश्चित गर्न, अनन्त धार्मिकता ल्याउन, दर्शन र अगमबानीलाई मोहर लगाएर बन्द गर्न, महापवित्र स्थानलाई अभिषेक गर्न 70 सातहरूको यो आदेश तोकिएको छ। तिम्रो जाति र तिम्रो पवित्र सहरको निम्ति अपराध खतम पार्न। मानिसले गरेको इजरायलीहरूले यतिखेर चाहिँ इजरायलीहरूले गरेको पापलाई विनाश गर्न, पापलाई समाप्त गर्न, दुष्टताको लागि प्रायश्चित गर्न परमेश्वरले दानियललाई यो अगमबानीको वचन दिँदै हुनुहुन्थ्यो। किनभने इजरायलीहरूले परमेश्वरलाई अप्रसन्न तुल्याएका थिए, परमेश्वरको विरुद्धमा उनीहरू विद्रोही बनेका थिए। त्यसकारण दानियल अगमवक्ताले यतिखेर उनीहरू चाहिँ राजा नबुकदनेश्वर, बेबिलोनको राजा नबुकदनेश्वरको उनीहरू दासत्वमा छन्। किनभने परमेश्वरको विरुद्धमा उनीहरू विद्रोह गरेको कारणले गर्दा उनीहरू चाहिँ दुष्ट गैर यहुदी राजाको, अन्य जाति राजाको दासत्व हुन पुगेका छन्। किन भन्दाखेरि परमेश्वरको विरुद्धमा विद्रोह गरेको कारणले, परमेश्वरको विरुद्धमा पाप गरेको कारणले। त्यस कारण यहाँनिर दानियललाई परमेश्वरले अगमबानीको वचन दिँदै हुनुहुन्छ। अर्को शब्द छ, हामीले अधर्म, अधर्म भन्ने शब्द हामी सबैलाई थाहा छ नेपालीमा। अधर्म गर्नु पनि पाप हो भन्ने हामीलाई थाहा छ। अनि अधर्मलाई अङ्ग्रेजीमा इनिक्विटी भनिन्छ। अनि यो अधर्मलाई हिब्रू भाषामा एभोन भनेर शब्द प्रयोग गरेको छ, AVON, एभोन। अनि यो एभोन भन्ने शब्दको अर्थ विकृति, दुष्ट्याइ, अनुचित काम गर्नु, बङ्ग्याउनु, भ्रष्ट व्यक्ति, त्रुटि गर्नु भनेर अनुवाद गरिएको छ। अर्को शब्द भनेको, तेस्रो शब्द भनेको चाहिँ हिब्रू भाषामा पापलाई अथवा अधर्मलाई एभोन भन्ने शब्द प्रयोग गरेको छ। त्यो शब्दको अर्थ विकृति, दुष्ट्याइ, अनुचित काम गर्नु अथवा बङ्ग्याउनु, भ्रष्ट व्यक्ति अथवा त्रुटि गर्नु भनेर अनुवाद गरिएको छ। यसको लागि पद भजन सङ्ग्रह 52 को 3 पद, लेवी 16 अध्यायको 21 पद र 22 पद, भजन सङ्ग्रह पुस्तक 52 को 3, लेवी 16 को 21 र 22, भजन गीतको पुस्तक 103 को 3 पद र 10 पद, यशायाह 53 को 5 पद र 11 पद। यदि भजन गीतको पुस्तक 52 को 3, लेवी 16 को 21 22, भजन गीत 103 को 3 र 10, यशायाहको पुस्तक 53 अध्यायको 5 र 11। हामी यो सबै पदलाई यहाँनिर पढ्दैनौँ। भजन सङ्ग्रह 52 अध्यायको 3 पदलाई हामी पढ्नेछौँ। यहाँनिर यसरी लेखेको छ, भजन सङ्ग्रह 52 को 3 पदमा, असलभन्दा खराब तिमी रुचाउँछौ, साँचो कुरा बोल्नुभन्दा बरु ढाँट्नु तिमीलाई मनपर्छ। अधर्म, असलभन्दा खराब तिमी रुचाउँछौ, साँचो कुरा बोल्नुभन्दा बरु ढाँट्न तिमीलाई मनपर्छ। यस्तो प्रकारको टुटी, भ्रष्ट, ढाँट्ने कुरा, छल्ने कुरा, अनुचित काम गर्ने कुरालाई चाहिँ एभोन भन्ने शब्द, अधर्म अथवा पाप भनेर यहाँनिर बताएको कुरा हामी पाउँछौँ।
त्यस्तै भजन सङ्ग्रह 103 को 3 र 10 कसैले पाउनुभयो भने भजन सङ्ग्रह 103 को 3 र 10 पद।
भजन सङ्ग्रह 3 को 9 र 10 हो सर।
3 र 10, 3 र 10।
उहाँले सधैँ दोष लगाइरहनुहुन्न, उहाँले सधैँभरि क्रोध पनि लिइराख्नुहुन्न। उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न अनि हाम्रा अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्न।
यो चाहिँ 10 पद भयो। 3 पदमा यस्तो लेखेको छ, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ। आमेन। यहाँनिर बडो असल कुरा परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, जसले तेरा सबै पापहरू, सबै अधर्महरू, पापहरू क्षमा गर्नुहुन्छ, जसले तेरा सबै रोगहरू निको पार्नुहुन्छ। रोगहरू भनेको चाहिँ यहाँ शरीरको रोग मात्र होइन, हाम्रो शरीरमा आउने रोग र बिमार मात्र होइन, सबै प्रकारको अधर्म जुन हाम्रो जीवनबाट, मानिसको जीवनबाट हुँदछ, त्यो अधर्मले पनि मानिसलाई मानसिक रूपमा, भावनात्मक रूपमा मानिसलाई रोगी बनाउँछ। अहिले धेरै मानिसहरू शरीरको रोगले भन्दा पनि भावनाको रोग र मानसिक रोगले मानिसहरू धेरै पीडित भएका छन्। भावनामा कहिले निको नहुने, भावनामा चोट, त्यस्तो रोगले मान्छेहरू ग्रसित भएका छन्। त्यसै यहाँनिर अधर्म, अङ्ग्रेजीको अधर्मलाई एभन भन्ने शब्द हिब्रू भाषाको प्रयोग भएको छ। त्यसले चाहिँ अनुचित काम गर्नु, बङ्ग्याउनु, भ्रष्ट व्यक्ति, त्रुटि भनेर व्याख्या गरेको छ। यहाँनिर उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न अनि हाम्रा अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्न। हाम्रो पाप अनुसार, अधर्म अनुसार भनेको छ यहाँनिर, पाप अनुसारको उहाँले हामीसँग व्यवहार गर्नुहुन्न। परमप्रभु परमेश्वर, हामीले अधर्म त कति गर्छौँ गर्छौँ, हाम्रो जीवनबाट पाप त कति हुन्छ हुन्छ, होइन? यद्यपि हाम्रो पाप क्षमा परमेश्वर गरिसक्नु भएको छ, येशूले हाम्रो पाप क्षमा दिइसक्नु भएको छ, तर पनि अझै पनि हाम्रो जीवनमा सोचाइ, विचार, व्यवहार, विभिन्न हाम्रो बसाइ उठाइमा, हेराइ, हरेक प्रकारले हाम्रो जीवनमा पापका कुराहरू मनमा आउन सक्छ। कतिपय हामी गरेर पठाउँछौँ, तर यहाँनिर भनेको छ उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न अनि हाम्रा अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्न। अधर्म, सबै अधर्म जुन परमेश्वरको विरुद्धमा गरिने कुराहरू छन् त्यो सबै पाप, अनि त्यसलाई हिब्रू भाषामा एवन भन्ने शब्द प्रयोग गरेको छ। यशायाह 53 को 5 पद र 11 पदमा, त्यसै अरू लेवीको पुस्तकहरूमा ती कुराहरू हामी पाउन सक्छौँ। त्यस्तै गरेर अर्को चौथोमा हिब्रू भाषाका अर्को शब्द हामी पाउँछौँ भनिन्छ ट्रेसपास, अनि नेपाल त्रुटि, पाप बलि भन्ने अर्थ लाग्दो रहेछ। यसको अर्थ दोषी हुनु, त्रुटि र पाप बलि। अनि यो चाहिँ नि हामीले हेऱ्यौँ भने लेबीको पुस्तकमा यो कुरा स्पष्ट हामी पाउँछौँ। लेबी 6 अध्यायको 2 पद अनि 5 पददेखि 6 पदसम्म हामी पाउँछौँ। लेबी 7 अध्यायको 1 देखि 7 पद हामी त्यहाँनिर पाउँछौँ।
अङ्ग्रेजीमा ट्रेसपास अनि हिब्रू भाषामा असेम भनिन्छ। यसको अर्थ दोषी हुनु वा त्रुटि र अर्को चाहिँ पाप बलि भन्ने शब्द भन्ने अर्थ लाग्छ। लेबीको पुस्तक 6 अध्यायको, लेबी 6 अध्यायको 2 पदमा पढ्नेछु। परमप्रभु मोशालाई भन्नुभयो, यदि कहिले यी अपराधहरू परमप्रभु विरुद्धमा पाप घात गर्यो, जति कहिले दिएको कुरा बन्धकमा वा छिमेकी झुट बोल्यो अथवा छिमेकीबाट केही हराएको कुरा पाएर पनि झुट बोल्यो अथवा झुटो यस्ता पापहरूमध्ये कुनै एउटा पाप गर्यो भने, जब त्यसले यसरी पाप गरेर दोष
केही आवाजै सुनेको छैन, क्लियरै आएको।
नेट सरको नेट गइसक्यो।
अहिले सुन्नुभयो।
क्लियरै आएको छैन कि।
तपाईँले यो नोट देखिसक्नुभयो? हाम्रो सबै नोटहरू अहिले हामीले हेर्नुको लागि सुरेन्द्र सरले पठाइसक्नुभयो नि। अब त्यहाँ कलेक्सन गर्नुपर्छ, गर्दैछ।
कुन ग्रुपमा हाल्नु भएको छ?
ल, अहिलेसम्म थाहा छैन सरले। यो सबै ग्रुप यो नोटिसको ग्रुप छ कि सूचनाको, BRS notice group, BRS notice and general chat भनेको ग्रुप छ। त्यसमा सबै नोट छ, सबै सब्जेक्टको, छवटै सब्जेक्टको। ए, तपाईँले हेरेको छैन अहिलेसम्म? हाम्रो वीरेन्द्र सरको बाइक सबै सबै छ।
सर, मैले यहाँ स्क्रिन सेयर गरिदिएको छु नि आजको, देख्दै हुनुहुन्छ?
देख्यो। मैले यही
हजुर, यही हो आजको सब्जेक्ट।
यो सबै छ नोट।
पेज नम्बर 11 किताबको।
जम्मा पेज नम्बर 52सम्म थियो। अब आदि हाम्रो समय गइसक्यो, 11 मात्र गयो। यो कोर्स त सकिँदैन होला सायद।
सर, हाम्रो उयो चाहिँ कहिले हुने हो इक्जाम चाहिँ?
सबै सूचनामै थियो, तपाईँले चेक गर्नुहोस् न। त्यहाँ हाम्रो सूचना छ सब्जेक्टहरूको, टिचरहरूको नम्बर, अनि त्यहाँ मुनि हेर्दाखेरि हाम्रो एक्जाम कहिले हुने, स्टार्ट सबै छ।
मैले नि हेरेको छुइनँ रहेछ सर तिनीहरू त।
ए, त्यहाँ माथि हेर्दै जानुहोस् न, हाम्रो सुरेन्द्र सरले सबै पठाइसक्यो नि। अस्ति नै पठाएको, अहिले हो र। हामीले यो वाट्सएपमा अलि माथि पनि यसो चेक गर्दाखेरि हुन्छ कि सबै पाउँछ।
त्यो त म सोध्नु पर्यो भन्छु, फेरि सोधेको छुइनँ।
ए होइन होइन, पठाइसक्यो तपाईँको। अहिले हाम्रो एक्जाम कहिले, हाम्रो आदि गइसक्यो।
अस्ति सरले त्यही त अलिकति भन्नुभएको रहेछ, इक्जाम कहिले हुन्छ भनेर सबैलाई थाहा त छ नि भन्नुहुँदै थियो, तर पनि म चुपचाप बसिरहेको।
ए हो, होइन होइन, हामी सरले पठाइसक्नु भयो नि। त्यहाँ माथि हेर्दै जाँदा हुन्छ। अनि हामीले कहिलेकाहीँ यो मैले एकचोटि नम्बर पठाएको, अमित सरहरूको सबैको नम्बर पठाएकोमा आधीमा क्रस गरेर पठाएको त्यहाँ पाउँछ कि माथि हेर्दै गयो भने अब म अहिले अपडेट गरिदिन्छु। सुरेन्द्र सरले नै अपडेट गराउनुहुन्छ।
हुन्छ।
ल, म यही सब्जेक्टमा अपडेट गर्छु है। ल, यस सब्जेक्टमा हेर्नुहोस् न, हाम्रो एक्जाम कहिले हुन्छ भनेर।
हुन्छ।
मे 18 देखि 23 सम्म रहेछ। जनवरी, मार्च, अप्रेल, मे, 2 महिना बाँकी छैन, 50 दिन जति बाँकी छ।
सर, अनि त्यो पेपरहरू त सबै आफूले लिएर अनि त्यो म त कहिले पनि यसो जुममा यसरी बसेको पनि थिइनँ, नेटमा सङ्गति पनि गरेको थिइनँ, अनि अप्ठ्यारो लागिरहेछ। अनि त्यो अस्ति हामीले लेखेकै पारा होला नि त, इक्जाम गर्नुपर्ने त कापीमा लेखेर पठाउनु पर्ने होला नि त सर।
एक्जाम त अब त्यसरी नै हो, अब टाइप गर्न नसक्ने त्यसरी हो। अनि त्यसको लागि अब यो नोट चाहिँ आफूले चाहिँ अब प्रिन्ट गर्नु पर्यो।
हजुर।
हस्, मलाई माफ गर्नुहोला, मेरो यहाँ नेटले अलिकति समस्या बनायो। सबैजना हुनुहुन्छ है?
हजुर हजुर सर, हुन्छ।
हस्, हुन्छ, हामीसँग थोरै समय छ, म अघि बढिहालेँ। भर्खरै मैले लेवी 6 अध्याय पढ्दै थिएँ। यदि कसैले यी अपराधहरू गरेर परमप्रभुको विरुद्धमा पाप विश्वासघात गर्यो भने, जस्तो कि कसैले राख्न दिएको कुरा, बन्धकमा राखेको कुरा वा चोरीको कुरामा छिमेकीसँग झुट बोल्यो भने, अथवा छिमेकीबाट केही हरण गर्यो वा हराएको कुरा पाएर पनि झुट बोल्यो, अथवा झुटो शपथ खायो भने, अथवा मानिसहरूले गरिरहने यस्ता पापहरूमध्ये कुनै एउटा पाप गर्यो भने, जब त्यसले यसरी पाप गरेर दोषी भएको छ, तब त्यसले चोरेको, हरण गरेको, पचाएर राखेको माल अथवा हराएर पाएको थोक अथवा जुनसुकै कुरा जसको बारेमा त्यसको झुटो शपथ खाएको छ, त्यसले यी सबै कुरा यिनीहरूमा पाँचौँ हिस्सा थपेर पुरा फर्काइदिनुपर्छ। त्यसले दोष बलि चढाउने दिनैमा त्यो पाप माल जसको हो उसैलाई त्यसले दिनुपर्छ। यहाँनिर चाहिँ हामीले हेर्दै थियौँ, विशेष गरेर सबै किसिमका अधर्म चाहिँ पाप, सबै किसिमका अधर्म पाप, त्यति मात्र नभएर चौथोमा हामी देख्यौँ दोषी हुनु, कुनै पनि कुरामा दोषी हुनु। यहाँनिर चाहिँ धेरै प्रकारका कुराहरू यहाँनिर बताएको छ। चोरी गरेको कुरा, हरण गरेको कुरा, अथवा कसैको माल सामान पाएर पनि फिर्ता नभएको कुरा, फिर्ता नगरेको कुरा, अनि यस्तो कुरा गरेको अवस्थामा, यस्तो पाप गरेको अवस्थामा चाहिँ उसले पाप बलि चढाउनु पर्थ्यो, अनि मात्रै परमेश्वरबाट क्षमा पाउँछ भन्ने कुरा चाहिँ यहाँनिर लेवीको पुस्तक 6 अध्यायमा यहाँनिर हामी पाउँदछौँ। कुनै सामान चोरी गरेको छ, चोरी गरेर मैले चोरेको छैन भनेर झुटो बोल्यो, या त कसैले कसैलाई सामान दिएको कुरामा बन्धक अथवा साक्षी बस्यो, या म बसेको छैन भनेर उसले झुटो गवाई दियो भने चाहिँ उसले पाप बलि चढाउनु पर्थ्यो। ती सबै कुरा चाहिँ पाप गरेको भनेर ठहरिन्थ्यो पुरानो कुरामा। त्यस कारणले गर्दा पुजारीको काममा गएर उसले चाहिँ एउटा भेडाको पाठो लिएर गएर आफ्नो त्यो पापको निम्ति पाप बलि अथवा दोष बलि चढाउनु पर्थ्यो। त्यसैले धेरै कुरा यहाँनिर व्याख्या गरेको छ लेवीको पुस्तक 6 अध्यायमा, त्यो कुरा तपाईँले पढ्न सक्नुहुन्छ। अनि ती सबै कुरालाई पनि पाप, त्यसलाई चाहिँ हिब्रू भाषाको एसएम भन्ने शब्द प्रयोग गरेको छ। कुनै कुरामा दोषी हुनु, त्रुटि गर्नु, भुल गर्नु र त्यसको निम्ति चाहिँ पाप बलि, त्यस्तो प्रकारको पापको प्रायश्चितको लागि चाहिँ भेडा लिएर पुजारीकोमा गएर पाप बलि अथवा दोष बलि चढाएपछि मात्रै ऊ त्यस किसिमको पापबाट मुक्त हुन सक्थ्यो। यहाँनिर लेवी 6 अध्यायको पुस्तकमा जुन कुराहरू व्याख्या गरेको छ ती सबै वास्तवमा परमेश्वरको विरुद्धमा ती सबै पाप भने त्यहाँनिर प्रश्न पारेको कुरा त्यहाँनिर हामी पाउँछौँ। त्यसै गर्दा आज हामीले यहाँनिर चारवटा हिब्रू भाषाको चारवटा शब्दहरू, जुन पहिलो चाहिँ छतह भन्ने शब्द प्रयोग गरेको हेऱ्यौँ, जुन कुराले अपराध कहिलेकाहीँ अभ्यास त पाप लुकी मानिसले लुकाएर गरेको पाप जुन चाहिँ परमेश्वरको दृष्टिकोणमा हामी लुकाउन सक्दैनौँ, ती कुराको निम्ति मानिसहरूले बलिदान चढाउँथे। कुनै कुरामा चुक्नु, कुनै कुरा अनुमानबाट छल गर्नु, कमी हुनु, यी सबैलाई पाप भनेर भनेको छ भन्ने कुरा हामीले हेऱ्यौँ। दोस्रो कुरामा अङ्ग्रेजीमा ट्रान्सग्रेसन, नेपालीमा पापै भनिन्छ, त्यसलाई हिब्रू भाषामा पाउसा भन्ने शब्द प्रयोग भएको हामीले हेऱ्यौँ।
जसको अर्थ चाहिँ न्यायपूर्ण अधिकारबाट अलग हुनु, पाप गर्नु, धर्म त्याग गर्नु, झैझगडा गर्नु, कोहीप्रति विद्रोह स्वभाव देखाउनु, अप्रसन्न पार्नु, अपराध शब्दहरू प्रयोग गरेर अरूको मानहानि गर्नु, ती सबैलाई पाप भनेर त्यहाँनिर हामी हेर्न सक्यौँ। तेस्रो नम्बरमा हामीले हेऱ्यौँ अधर्म। सबै किसिमको अधर्मलाई पाप भनिन्छ। हिब्रू भाषामा एभोन भन्ने शब्द प्रयोग भएको छ। अनि त्यो एभोनको अर्थ हुन्छ अनुचित काम गर्नु, बङ्ग्याउनु, भ्रष्ट व्यक्ति, त्रुटि गर्नु भन्ने कुरा हामीले हेऱ्यौँ। र चौथोमा हामीले हेऱ्यौँ पाप गर्नु। पाप गर्नु भनेको चाहिँ के हो भन्दाखेरि लेबीको पुस्तक 6 अध्यायले स्पष्टसँग त्यहाँनिर बताएको छ। कसैको सामान चोरेर पनि चोरेको छैन भन्नु, होइन, केही हरण गर्नु या त हराएको कुरा कसैले पाएर पनि मैले पाएको छैन भनेर झुटो बोल्नु, अनि अरू धेरै कुराहरू त्यहाँनिर पाप गर्ने भन्ने कुरा त्यहाँ व्याख्या गरेको छ। लेबी 6 अध्यायको 2 देखि 6 पद, 7 अध्यायको 1 देखि 7 पदसम्म ती कुराहरू हामी पाउँदछौँ। त्यहाँनिर पापको विषयमा हामी पाउँदछौँ। अब हामीसँग थोरै समय छ होला मेरो विचारमा। अब यहाँनिर नयाँ करारमा पापको निम्ति प्रयोग गरेका शब्दहरू, पुरानो करारमा त हिब्रू भाषामा पापलाई यस्ता यस्ता शब्दहरू प्रयोग गरेर व्याख्या गरिएको छ, होइन? यस्ता यस्ता शब्दहरू व्याख्या गरेर के भन्छ प्रयोग गरेको छ भने अब पापलाई नयाँ करारमा अथवा ग्रिक भाषामा पनि पापलाई विभिन्न शब्दहरू प्रयोग गरिएको छ। सबैभन्दा पहिलो शब्द चाहिँ के छ भन्दाखेरि ग्रिक भाषामा हमार्टिया, हमार्टिया भन्ने शब्द प्रयोग गरेको छ। HAMARTIA, हमार्टिया भन्ने शब्द प्रयोग गरेको छ। यो शब्द नयाँ करारमा 174 पटक प्रयोग भएको छ। यसको शाब्दिक अर्थ निशाना साध्न चुक्नु वा व्यक्तिको सिमाना बाहिरको परिणामहरू प्राप्त गर्न खोज्नुहुन्छ। यो नयाँ करारमा पापको निम्ति सामान्य शब्द हो। नयाँ करारमा ग्रिक भाषाको हमार्टिया भन्ने शब्द प्रयोग गरेको छ अनि यो चाहिँ शब्द 174 पटक प्रयोग भएको छ हमार्टिया भन्ने शब्द। अनि यसको अर्थ चाहिँ के लाग्दछ भन्दाखेरि निशाना साध्न चुक्नु, निशानामा पुग्न चुक्नु, अर्थात् व्यक्तिको सिमाना बाहिरको परिणामहरू प्राप्त गर्न खोज्नु, आफ्नो व्यक्तिगत हैसियतभन्दा, व्यक्तिगत क्षमताभन्दा बाहिरको कुरा प्राप्त गर्न खोज्नु, त्यसलाई पनि पाप भनिन्छ। त्यसकारण बाइबल भनेको छ तिमीसँग जे छ त्यसैमा सन्तुष्टि रहनु, अनावश्यक इच्छा, आकांक्षा, चाहना राखेर जुन कुरा आफ्नो क्षमताभन्दा, आफ्नो हैसियतभन्दा ती कुरा प्राप्त गर्नु खोजेर त्यसको लालचामा फसेर पाप गर्न पुग्नुलाई हमार्टिया भन्ने शब्द प्रयोग गरेको छ ग्रिक भाषामा। धेरै पटक मानिसहरू आफ्नो क्षमताभन्दा, आफूसँग भएको कुराभन्दा धेरै बाहिरको कुरा प्राप्त गर्न नसकिने कुराको खोजीमा धेरै पटक मान्छेहरू लागि पर्दाखेरि त्यो कुराको खोजी गर्दै जाँदा मान्छे अनावश्यक पापमा फस्न गएको कुरा हामी पाउँदछौँ। त्यसकारण नयाँ करारमा यो शब्दलाई हमार्टिया भन्ने शब्द, ग्रिक भाषाको हमार्टिया भन्ने शब्द 174 पटक प्रयोग भएको छ। यस्तो प्रकारको पाप जुन चाहिँ मानिसहरू त्यस्ता पापमा फस्न पुग्दछ। अनि लुकाको पुस्तक 11 अध्यायको 4 पदमा त्यो कुरा हामी पाउँछौँ। मत्तीको पुस्तक 1 अध्यायको 21 पदमा, 26 अध्यायको 28 पदमा ती कुराहरू हामी पाउँदछौँ। तपाईँहरूमध्ये एकजनाले लुकाको पुस्तक 11 अध्यायको 4 पद यहाँले पढिदिनुहोस्।
लुका 11:4।
हाम्रा पाप हामीलाई क्षमा गरिदिनुहोस्, किनकि हामी पनि हाम्रा विरुद्धमा अपराध गर्नेहरूलाई क्षमा गर्दछौँ। हामीलाई परीक्षामा नलैजानुहोस्।
हामीलाई परीक्षामा नलैजानुहोस्, हामीलाई परीक्षामा नलैजानुहोस्। मानिस कतिखेर परीक्षामा पुग्छ भन्दाखेरि मैले किन भने अनावश्यक आफ्नो व्यक्तिगत सिमानाभन्दा बाहिरको जब मान्छे लाग्छ अनि मान्छे परीक्षामा पुग्छ। त्यसै गर्दा येशूले प्रार्थना गर्न सिकाउनु भएको यहाँनिर 11:4 पदमा हामी पाउँछौँ, हाम्रा पाप हामीलाई क्षमा गरिदिनुहोस्, हामीले यस्ता पाप गरेका छौँ कि हामीलाई क्षमा गरिदिनुहोस्, किनकि हामी पनि हाम्रा विरुद्धमा अपराध हामी इच्छामा नलैजानु। प्रभु येशू ख्रीष्ट कुराहरू नहोस्, जुन प्राप्त भए तापनि जुन कुराले आत्माले बचाउनुहोस्। प्रभु येशू ख्रीष्टले चेलाहरूलाई प्रार्थना गर्नुभयो। त्यसमा हामीले के बुझ्नुपर्छ भन्दाखेरि हरेक व्यक्तिले कुनो व्यक्तिगत सिमाना भन्दा, हस् मेरो विचारमा, हेलो सबै सुन्दै हुनुहुन्छ मलाई?
हजुर सर, अहिले सुन्यो।
हस्, सायद मेरो विचारमा आज हामी यत्तिकै राख्नेछौँ। मेरो नेट पनि अलिकता डिस्टर्बेन्स भइरहेछ, समय पनि भए जस्तो छ। हामी प्रार्थना गरी छुट्नेछौँ ल आजलाई। हुन्छ, हामी प्रार्थना गरेर छुट्नेछौँ। आज हामीले केही शब्दहरू, हिब्रू शब्दहरू हामीले सिद्ध्याएका छौँ। चारवटा शब्दहरू हामीले हेऱ्यौँ हिब्रूको। अनि ग्रिक भाषामा पनि पापलाई विभिन्न शब्दहरू प्रयोग गरेर पापको परिभाषा गरेको छ। अनि यी शब्दहरू हामीले किन पढ्नुपर्छ, किन बुझ्नुपर्छ भन्दाखेरि पापको विषयमा अझ गहिरो प्रकारले बुझ्नको निम्ति यी शब्दहरू हामीले पढ्नुपर्ने हुन्छ। अनि त्यसले गर्दा हामी यसलाई कम्तीमा 6-7वटा शब्दहरू प्रयोग भएको छ। अनि आज म यतिको छ। यदि केही छ प्रश्नहरू भने यहाँले केही प्रश्नहरू बिदा हुनेछौँ। केशर सर, त्यो नोट तपाईँले पास गर्न सक्नुभयो कि भएन कि गाह्रो भयो?
होइन सर, हजुरले पठाइसकेपछि हाम्रो सुरेन्द्र सरले नि हामीले पठाइसक्नुभयो सबै नोटहरू, तर त्यसमा कलेक्सन गर्दैछ। अहिले हामी त्यो प्रिन्ट चाहिँ गर्दैनौँ, तर हेर्न सकिन्छ।
ए ल ल, यस्तो त्यसो भए ठिक छ। कति कुराहरू चाहिँ मैले त्यो एकदमै धेरै लामो छ यो, के भन्छ, एकदमै लामो छ। कति कुरा चाहिँ मैले बिचमा छोडेको पनि छु, कति अनावश्यक कुराहरू, अनि अलिक भए ठिकै छ। अरू केही छ, कसैको केही जिज्ञासा, केही प्रश्न छ भने सोध्नु होला, छैन भने हामी प्रार्थना गरी बिदा हुनेछौँ। हुन्छ, हामी प्रार्थना गरौँ र यहाँबाट बिदा हुनेछौँ। हाम्रो बिचमा सागर साई भाइ कहाँबाट हुनुहुन्छ? सागर साई भाइले छोटो प्रार्थना गरिदिनुहोस् ल, अन्तिम प्रार्थना।
सबैलाई जय मसीह। प्रार्थना गर्नेछु। सर्वोच्चमा विराजमान परमेश्वर बाबा, तपाईँलाई धन्यवाद चढाउँदछु। यस सुन्दर समय जो हामीले तपाईँ परमेश्वरको वचनबाट विभिन्न पाप सम्बन्धी अनि ग्रिक र हिब्रू भाषा अनि हेर्न पाएका छौँ। प्रभुलाई धन्यवाद चढाउँदछौँ। अनि जति पनि विषयहरू हामीले साँच्चै सिक्दैछौँ अनि सिक्दै हुनुहुन्छ, यहाँ जो जति हुनुहुन्छ, हामी हरेकको हृदयलाई समझ शक्ति तपाईँ परमप्रभुले दिनुहोस्। अनि साँच्चै हाम्रो जीवनमा ती कुराहरू, व्यवहारिकताका कुरामा, परिवारका कुराहरूमा, मण्डलीका कुराहरूमा ती कुराहरूलाई हामी सहजै रूपमा अनि साँच्चै नै स्वीकार गर्न र सहजै रूपमा सिकाउनुको निम्ति हामीलाई सहायता गर्नुहोस्। विशेष गरी प्रार्थना गर्छौँ। अनि जो जति आफ्नो कामहरू गन्तव्यतिर लाग्नेछौँ, तपाईँको अघि पछि भइकन डोर्याउनुहोस्। आगामी दिनहरूमा पनि क्लासहरूमा बस्नुको निम्ति त्यो उत्साह, त्यो प्रेम, तपाईँ परमेश्वरको अनुग्रह हाम्रो जीवनमा प्रशस्त मात्रामा रहेको छ प्रार्थना गर्छु। अनि जुन यो बाइबल रिजन स्कुललाई प्रभु तपाईँ परमेश्वरको हातमा राख्छु, जो सञ्चालक हुनुहुन्छ, अनि साथै उहाँहरूको जीवनमा अनि तपाईँ परमेश्वरको आत्मिक यात्रा अनुसार अनि साथै हामीलाई ठिक प्रकारले डोर्याउनुको निम्ति, सिकाउनुको निम्ति उहाँको परिवारमा तपाईँ परमप्रभुले अनुग्रह र प्रेम देखाउनुहोस् भन्ने बिन्ती प्रार्थना गर्छु। उहाँको हरेक कामकाजमा तपाईँ परमप्रभुले सहायता गर्नुहोस्। अनि हामी आफ्नो गन्तव्यतिर लाग्नेछौँ। यी सबै कुरा तपाईँ परमेश्वरको हातमा राख्दै नासरत येशू ख्रीष्टको नाम, आमेन।
हस्, यहाँहरू सबैलाई जय मसीह। यहाँहरूको दिन शुभ रहेको होस्। हामी अर्को हप्ता
जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह।